हजुरले खालि देवताको मात्रै बल बढाउनुहुन्छ, कमसेकम हाम्रो पनि बल बढाइदिनुहोस् न भन्नुभएछ नि। उहाँका कोही शत्रु थिएनन्, कोही मित्र थिएनन्, सबै समान देख्नेवाला, सबैलाई आनन्दित देख्नेवाला। उहाँले भन्नुभयो ठिक छ जानुहोस्, हजुरलाई म हवन गरिदिन्छु भन्नुभयो। अब त दैत्याय नमः स्वाहा, दैत्याय नमः स्वाहा। इन्द्रले थाहा पाए मेरा स्वर्गमा बसेर मेरै अन्न खाएर आज मेरो शत्रुको बल बढाउने वाला दुष्ट, तिमीलाई पाकी राख्दिन भनेर त्यति बेलै वज्र प्रहार गरिदिए। विश्वरूपका तिनवटा शिर छेदन भयो। भक्तवत्सल भगवान के तिनटै शिर छेदन भयो, तर भुइँमा शिर झरेन, सिधा आकाश उडेर गयो। तिनटा चरा भनेर विश्वरूपका शिरबाट उडेर जान लागे। काकाकुल भँगेरा तित्रा, काकाकुल भँगेरा तित्रा भनेर आकाशमा उड्न लागे। शरीर मात्रै भुइँमा लडो। आज इन्द्रलाई ब्रह्म हत्या लाग्यो। अब के गर्ने? ब्राह्मणका छोराको हत्या गरेका कारणले गर्दा ब्रह्म हत्या लाग्यो। अब त ब्रह्म हत्याले खेद्न लाग्यो। त्यति बेला इन्द्रले चार भागमा ब्रह्म हत्या विभाजन गरिदिए। पृथ्वी, जल, वृक्ष, स्त्री। कसरी देखिन्छ त ब्रह्म हत्या भन्दा जब माटो खन्दै लाँदा कालोपन निस्किन्छ त्यही हो ब्रह्म हत्या। पानीमा फिज निस्किन्छ त्यही हो ब्रह्म हत्या। वृक्ष काट्दा चोप निस्किन्छ त्यही हो ब्रह्म हत्या। अनि आमाहरूमा रजस्वला हुन्छ त्यही हो ब्रह्म हत्या। अब के गर्ने? यतिले मात्रै भएन, वरदान पनि प्रदान गरे। कस्तो वरदान भन्दा जसले खाडल खनेर छोड्छ नि त्यो वर्ष दिनमा आफै पुरिन्छ अरे, पुर्नु पर्दैन। यो इन्द्रको आशीर्वाद हो। पानी जति उगायो त्यति पवित्र हुन्छ कलमा, जति पानी पेलो त्यति राम्रो पानी आउँछ। यो इन्द्रको आशीर्वाद हो। वृक्षका हाँगा जति काटो रुख कहिले मर्दैन, बढेर जान्छ, मौलाएर जान्छ। यो इन्द्रको आशीर्वाद हो। अनि जबसम्म आमाहरूमा रजस्वला हुँदैन तबसम्म कहिले पनि गर्भधारण हुँदैन। यो इन्द्रको आशीर्वाद हो। इन्द्रले आशीर्वाद प्रदान पनि गरिदिए। चार भागमा विभाजन गरे ब्रह्महत्या। तर यता के भयो? त्वष्टा प्रजापतिलाई साह्रै ठुलो चिन्ता भयो। आफ्नो सोझो छोरो, विद्वान छोरो आज इन्द्रले मारो भन्ने कुरा सुन्ने बित्तिकै मनमा पीडा भयो, दुःख भयो। त्यति बेला यिनले के गरे? यज्ञ प्रारम्भ गर्नुभयो। त्वष्टा प्रजापतिले गुरुलाई बोलाउनु भयो। बोलाएर आज इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर यज्ञ गर्न लाग्नु भयो। सबै गुरुहरू आए। अब त यता इन्द्रलाई मार्ने छोरो जन्माउनका निमित्त त्वष्टा प्रजापतिले यज्ञ प्रारम्भ गर्नुभयो। यज्ञ गर्दै हुनुहुन्थ्यो, तर यता के भयो? ब्राह्मणले अशुद्ध पढिदिए। हेर्नुहोस्, आखिरमा घरमा पत्नी बिरामी छिन्, पत्नी रोगी छिन्, पत्नीको उद्धारका लागि, पत्नीको कल्याणका लागि यज्ञ गर्नु छ घरमा भन्नुपर्ने थियो। भार्याम रक्षतु भैरवी भनेर पढ्नु पर्ने थियो, तर ब्राह्मणले पढिदिए भार्याम भक्षतु भैरवी भनेर। आखिरमा रमा भता भएको हुनेहरू के भएको छ? हामी पनि भन्छौँ नि गुरुजी, आखिरमा एउटा अक्षर त अशुद्ध हो नि, त्यसलाई हजुरले शुद्ध बनाइदिएमा भइहाल्थ्यो नि भन्छौँ नि। रका ठाउँमा भ मात्रै भएको, अरू केही भएको होइन। रक्षतु भनेको रक्षा गर्नु, भक्षतु भनेको खानु। हेर्नुहोस्, रक्षतु भनेको रक्षा, भक्षतु भनेको खानु भन्नुपर्ने थियो। भार्याम रक्षतु भैरवी, हे भैरवी आमा, मेरा पत्नी भार्या भनेको पत्नीको रक्षा गरिदिनु भनेर यज्ञ गर्नुपर्ने थियो। तर गुरुले के भन्थे? मेरा पत्नीलाई चाहिँ खाइदिनु भनेर यज्ञ गरिदिए भने के पत्नी बाँच्छिन् होला त? पत्नीलाई बचाउन सकिन्छ होला? एकचोटि भनिदिनु न राधे राधे। सबैले भन्नुलाई राधे राधे। यहाँ त्यस्तै भयो। के भयो भन्दा इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर यज्ञ गर्नुपर्ने थियो, तर ब्राह्मणले पढिदिए इन्द्रले मार्ने छोरो जन्मियोस् भनेर पढिदिए। अब के गर्ने होला? यी जब बोलाउनु पर्ने थियो, इन्द्र शत्रु विवरधस्वा माचिरम जय विद्विषा, इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर गरेको यज्ञमा के भयो? यीलाई रस्सो बोलाउनु पर्थ्यो, त्रलाई दीर्घ बोलाउनु पर्थ्यो। वर्ण व्यञ्जनमा तीनवटा स्वर हुन्छ, के के भन्दा ह्रस्व, दीर्घ, प्लुत, जम्मा तीन प्रकारको स्वर हुन्छ। ह्रस्व भनेको छोटो स्वरमा बोलाइनेलाई ह्रस्व भनिन्छ, अलि लामो स्वरमा बोलाउनेलाई दीर्घ भनिन्छ, अनि अझै लामो स्वरमा बोलाउनेलाई प्लुत स्वर भनिन्छ। जम्मा तीनटा स्वर हुन्छन् वर्ण व्यञ्जनमा। अब के गर्ने? यहाँ बोलाउनु पर्ने थियो, यिलाई ह्रस्व बोलाउनु पर्ने थियो, द्रलाई दीर्घ बोलाउनु पर्थ्यो, तर यहाँ के भयो? यिलाई दीर्घ बोलाइदिए। हेर्नुहोस्, अनि जो दीर्घ बोलाउनु पर्नेलाई ह्रस्व बोलाइदिए। इन्द्र शत्रु विवरधस्व माचिरम विद्विषामयि। अब के गर्ने?
जब त्यति बेला यज्ञ गर्दा गर्दै यज्ञबाट एउटा भित्र भनेको शरीर, असुर भनेको प्राण हेर्दा हेर्दै बडो डरलाग्दो त्यति बेला एउटा पुरुषको प्राकट्य भयो, जसको नाम वृत्रासुर राख्यो। भित्र भनेको शरीर, असुर भनेको प्राण, हेर्दा हेर्दै शरीर बढिरहेको कारणले गर्दा यिनको नाम वृत्रासुर राख्यो। त्यही यज्ञबाट प्रारम्भ भए यानि कि प्राकट्य भएका वृत्रासुरले पितालाई हात जोडे, पिताजी मलाई के का लागि बोलाउनु भयो भनेर हात जोड्ने बित्तिकै त्यति बेलै ऐरावत हात्तीमा चढेर इन्द्र आएका थिए। ऐरावत हात्तीमा चढेर आएका इन्द्रलाई जब देख्ने बित्तिकै पितालाई साह्रै आकुल भयो, व्याकुल भयो। त्यति बेलै त्वष्टा प्रजापतिले भन्नुभयो, तिम्रो दाजु मार्नेवाला यही हो दुष्ट, यसैको उद्धार गरिदेऊ भनेर पिताले भन्ने बित्तिकै त्यति बेलै वृत्रासुरले च्याप इन्द्रलाई पक्री हात्ती सुधै स्वाट निलिदिए। भक्तवत्सल भगवान की। बडो डरलाग्दो थिए। अब त निलिदिए हात्ती सुत्दै, ऐरावत हात्ती सुत्दै पान गरिदिए। अब त इन्द्र मरेनन्। किन भन्दा विश्वरूप ब्राह्मणले आज नारायण कवच धारण गराएका कारणले गर्दा यिनको मृत्यु भएन, हात्ती मरो। यिनले के गरे, आफ्नो वज्रद्वारा दाहिने कुखो चिरेर आज यिनै वृत्रासुरका दाहिने कुखो चिरेर इन्द्र बाहिर प्राकट्य भए, हात्तीलाई पनि बाहिर निकाले, मृत सञ्जीवनी विद्याद्वारा हात्तीलाई पनि बचाए। अब त डराए, डरका बजे भाग्न लागे। अब के गर्ने, अब त मलाई वृत्रासुरले बाँच्न नदिने रहेछ भनेर डराए। डराउँदै डराउँदै जब भगवानका शरणमा गए, प्रभु म के गरौँ कसो गरौँ भनेर चिन्तित बने। भगवानले भन्नुभयो, चिन्ता नगर, यदि वृत्रासुरलाई मार्नुपर्छ भने जाऊ, दधीची ऋषि तपस्वी हुन्, यिनै तपस्वी ऋषिका अस्थि भनेको हड्डीद्वारा वज्र बनाएर त्यही अस्थिले मात्रै वृत्रासुरलाई मार्न सकिन्छ, नत्र भने मार्न सकिँदैन भनेर भगवानले भनिदिनु भयो। किन? दधीची ऋषि तपस्वी थिए, धेरै तपस्याले तल्लीन भएका कारणले गर्दा कुनै अरू अस्त्र शस्त्र यो वृत्रासुर मर्नेवाला थिएन। यो तपस्याले प्राकट्य भएका कारणले गर्दा, अग्नि होम गरेर प्राकट्य भएको कारणले गर्दा यसलाई मार्नका लागि तिनै हड्डी चाहिन्थ्यो, अस्थि चाहिन्थ्यो। अब त जाऊ घर, यिनकै अस्थिद्वारा वज्र बनाएर मारिदियो भनेर आदेश प्रदान गरिदिए। अब के गरौँ, कसैको हामीले पनि कुनै दिन अपमान गऱ्यौँ, कोही तपाईँका घरमा माग्न आयो गरिब व्यक्ति, हामीले गाली गऱ्यौँ, फड्कार्यौँ, हप्कायौँ, पठायौँ, कुनै दिन ऊ धनी भयो, अब गरिब भयो, अनि उसैका घरमा गएर हामीले माग्नु पर्यो भने हामीलाई दिन्छ होला त? त्यही भएर आफू धनी छु भन्दैमा अर्काको अवहेलना गर्नु हुँदैन रे, म ज्ञानी छु भनेर अर्काको अवहेलना गर्नु हुँदैन रे, अहिले मेरो दिन राम्रो चलेको छ भनेर अर्काको हेला गर्नु हुँदैन रे। आज दधीची ऋषिको अपमान गरेका थिए इन्द्रले, कुनै समय अपमान गरेका थिए, अनादर गरेका थिए। आज के भयो? अब त इन्द्र गए, तिनै दधीची ऋषिकामा गएर हात जोडे, प्रभु मेरो प्राण बचाइदिनुहोस्, मेरो प्राण बचाइदिनुहोस् भनेर भन्न लागे। नभन्दै त्यति बेला दधीचीले कुनै प्रतिशोध साध्नु भएन, तैँले मलाई पहिले अपमान गरेको भन्नु भएन। त्यति बेला भन्नुभयो, म के गरौँ तिमीलाई भन्दा, प्रभु मलाई वृत्रासुरले बाँच्न दिएन, मलाई वृत्रासुरले बाँच्न नदिएका कारणले गर्दा हजुरका अस्थिद्वारा मात्रै वज्र बनाएर मार्न सकिन्छ रे, हजुरले मेरो प्राण बचाइदिन पर्यो भन्ने बित्तिकै दधीचीले हात जोडेर भन्नुभयो, ठिक छ, यदि म मरेपछि खरानी हुने शरीर हो, यो शरीर काम लाग्नेवाला छैन, म मरेपछि लगेर जलाउँछन्, खरानी बनाउँछन्, यदि म बाँच्दा बाँच्दै मेरो शरीरको काम आउँछ भने लैजाऊ, तिमीलाई जुन अस्थि चाहिएको छ त्यही लैजाऊ भन्ने बित्तिकै आज दधीची ऋषि तपस्वी तपस्यामा बस्नुभयो, तल्लीन बन्नुभयो, आफ्ना प्राणलाई रोक्नुभयो। नभन्दै यिनै वृत्रासुरलाई मार्नका निमित्त इन्द्रले दधीचीका अस्थि आज जहाँको ल्याउनु थियो त्यहीँ नुन लगाइदिनु भयो, गाईलाई चटाउनु भयो। किन भन्दा गाईको जिब्रो खस्रो हुन्छ अरे। तब हामीले पनि जहिले हात चाट्न दियो भने हाम्रो छाला चाटिदिन्छन् अरे, किनभने त्यो जिब्रो त्यस्तो खस्रो हुन्छ। अब त नभन्दै चटाएर हड्डी बाहिर निस्किन लाग्यो, तिनी हड्डीलाई निकाल्न लागे अनि निकालेर आफ्नो वज्र बनाउन लागे। जब यिनै वृत्रासुरलाई अन्त्य गर्नका लागि जब जान लागे, तर वृत्रासुरलाई कुनै पनि डर छैन, कुनै पनि मनमा पीडा छैन। अब त भन्न लागे, अहम हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतिर्गुणास्ते गृणीत वा कर्म करोतु काय। इन्द्र होला, मलाई त मेरा भगवान हरि कति बेला आउनु होला र उहाँको दर्शन गरौँला भनेर म प्रतीक्षा गरिरहेको छु। म त भगवानको दासको पनि दास हुँ, दासानुदासो भवितास्मि भूय, म त दासको पनि दास हुँ। त्यसैले गर्दा मलाई कुनै त्यो अस्त्रमा मलाई डर छैन, कुनै मलाई तिम्रा वज्रमा मलाई डर छैन। हेर, तिम्रा वज्र प्रहार गर, म त मनदेखि, वाणीदेखि, कर्मदेखि, शरीरदेखि कति बेला मेरा भगवान आउनुहोला भनेर पुकार गरिरहेको छु इन्द्र। अब त निर्भय। त्यति बेला वृत्रासुरले भन्न लागे, वज्र प्रहार गर्न लागिरहेको थियो इन्द्र। त्यति बेला भने, ननागपृष्ठ न च पारमेष्ट न सार्वभौम न रसाधिपत्या न योगी सिद्धि र पुनर्भव वा समञ्जसत्वा विरहे आकांक्षे। इन्द्र, ननागपृष्ठ, मलाई कुनै राज्य चाहिएको छैन, मलाई कुनै सम्पत्ति चाहिएको छैन, मलाई कुनै आज सार्वभौम सत्ता चाहिएको होइन, मलाई कुनै कुर्सी चाहिएको छैन। होला तँलाई त राज्यको लोभ होला, सम्पत्तिको लोभ होला, कुर्सीको लोभ होला, तर मलाई कुनै पनि लोभ छैन, लालच छैन। हाम तेरो वज्र, तर वज्रमा त मेरा भगवानलाई म देखिरहेको छु, मेरा परमात्मालाई देखिरहेको छु, मेरा हरि भगवानलाई देखिरहेको छु। इन्द्र, अजात पक्षा इव मातरं खगा तन्यं यथाव सतरा क्षुधर्ता प्रियां प्रियेव विषितां विषण्ण मनोरविन्दाक्ष दिदीक्षते त्वाम्। इन्द्र, अजात पक्ष, म त त्यो पंक्षी जस्तै हुँ, जसरी ओथारामा बसेर एउटी आमाले बल्ल बल्ल ती डिम्बाबाट बाहिर पैदा गरेकी हुन्छन् नि, जब पैदा गर्दा न उसको आज कुनै पङ्ख निक्लेको हुन्छ, न आँखा उग्रेको हुन्छ, मेरी आमा मेरी आमा भनेर कति बेला ल्याएर मलाई भोजन गराउलिन् भनेर आ आ गरिरहेको हुन्छ नि। म त्यस्तै आँखा नउग्रेको पङ्क्षी जस्तै हुँ, जो आज पखेटा नउम्रेको पङ्क्षी जस्तै हुन्। इन्द्र, हान तेरो वज्र, तेरा वज्रदेखि मलाई कुनै पनि डर छैन। जसरी एउटा भर्खर ब्याएकी गौ माता जब घाँस चर्नका लागि जङ्गल गइरहेका बेलामा घरको बछडाले आमा आमा भनेर आफ्नी आमालाई पुकार गरिरहेको हुन्छ नि, कति बेला मेरी आमा आउलिन् र मलाई दुग्धपान गराउलिन् भनेर बाटो हेरिरहेको हुन्छ नि, म त्यस्तै एउटा बछेडा हुँ। मलाई मेरी आमा कति बेला आउनु होला भने चाहिँ मेरा भगवान्ले आएर मलाई कति बेला रक्षा गर्नु होला भनेर प्रतीक्षा गरिरहेको छु। इन्द्र, प्रियम प्रियेव, भर्खर विवाह गरेर दुई दिन भलाकुसारी गर्न नपाइकन विदेश गएका स्वामी आज आउँदै हुनुहुन्छ भन्दा घरकी पत्नी कति खुसी हुन्छ, कति ममता हुन्छ, कति प्रेम हुन्छ। त्यति मात्रै होइन, आज बाबाका अनुहार नदेखेका पुत्र छोराछोरी आज विदेशबाट बाबा आउँदै हुनुहुन्छ भन्दा घरमा कति खुसी हुन्छन्, कति आनन्द हुन्छ। इन्द्र, मेरा बाबाले आज मलाई साह्रै धेरै खानेकुरा ल्याइदिनुहुन्छ भनेर गदगद भइरहेका हुन्छन्, आनन्दित भइरहेका हुन्छन्, गाउँभरि सबैलाई सुनाइरहेका हुन्छन्, आज मेरा बाबाले यति धेरै खेलाउन ल्याइदिनुहुन्छ भनेर। हो, आज त्यस्तै केटाकेटी हुँ म, त्यही केटाकेटी हुँ म। हान तेरो वज्र, कुनै तेरो वज्रदेखि मलाई डर छैन। हेर, मनोरविन्दाक्ष दिदीक्षतित्व, मेरा मन मस्तिष्कले परमात्माको पुकार गरिरहेको छ, तिनी भगवानको पुकार गरिरहेको छ। हान इन्द्र हान तेरो वज्र। एउटा असुर भएर परमात्माको चिन्तन गरिरहेको छ, एउटा असुर भएर राक्षस भएर जब अन्तिम समयमा पनि भगवानको चिन्तन गरिरहेको छ, परमात्माको पुकार गरिरहेको छ। छक्क पर्यो इन्द्र, आज लाचारी भए, अब के गरौँ, वज्र नहानी पनि त भएको छैन। त्यति बेलै इन्द्रले के गरे, आज लाचारी भएर वज्र प्रहार गरिदिए, छाती थापिदिए वृत्रासुरले। जब छाती थाप्ने बित्तिकै तिनै वज्र छातीमा लाग्यो, त्यति बेलै वृत्रासुरको अन्त्य भयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। इन्द्रलाई ब्रह्म हत्या लाग्यो। इन्द्र भागेर गए, समुद्रमा कमलका नाल पक्रेर बस्न लागे। समयको अन्तराल भयो। अब कसलाई स्वर्गको राजा बनाउने त भन्दा त्यति बेला नहुषले 100वटा यज्ञ पूर्ण गरेका थिए, यिनैलाई बनाउने निर्णय गरियो। तर यिनले के गरे, दुईटा शर्त राखे।
यदि मैले स्वर्गको राजा बन्नुपर्छ भने इन्द्रकी पत्नी शचीसँग विवाह गर्न पाउनुपर्छ। दोस्रो कुरा ब्राह्मणले पाल्कीमा बोकेर लानुपर्छ भन्ने बित्तिकै नहुनु मामा भन्दा कानो मामा राम्रो भने झैँ आखिरमा राजै नहुनु भन्दा त ठिकै छ भनेर जब यिनलाई के गरे, आज राजगद्दीमा राख्ने निर्णय गरे। जब बोकेर लिएर जाँदै थिए, जाँदा जाँदै के भयो, बिच बाटोमा पुग्ने बेलामा सर्प सर्प भन्न लागे। किन? अर्काकी पत्नीसँग विवाह गर्नका आतुर भएका यिनै आज नहोस्, शचीसँग विवाह गर्न आतुर भएका नहोस्। जब भन्न लागे छिटो छिटो भनेर, त्यति बेला ब्राह्मणलाई रिस उठ्यो। ब्राह्मणलाई पाल्कीमा बोक्नुपर्ने आज ब्राह्मणले बोकेका छन्, ब्राह्मणको अपमान गरेका छन्, तैपनि आज सर्प सर्प भन्ने बित्तिकै त्यति बेला श्राप दिए, तै सर्प बन्नु परोस् भनेर। नभन्दै आज यिनै नौ सर्प भनेर झरे। अब त केही लागेन। ब्राह्मणले के गरे, आज तन्त्र मन्त्र गरेर यज्ञ प्रारम्भ गरेर इन्द्रका ब्रह्म हत्यालाई नष्ट गरिदिए वैदिक तन्त्रद्वारा, वैदिक मन्त्रद्वारा। अनि फेरि ल्याएर स्वर्गको राजा बनाए। यता परीक्षितले प्रश्न गर्नुभयो, प्रभु वृत्रासुर को थियो त पूर्वजन्ममा, के कारणले गर्दा आज यसले अन्तिम समयमा भगवानको नाम जप्यो त? यो कुरा सुन्ने इच्छा छ भनेर प्रश्न गर्नुभयो। आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ, तत्पश्चात पावन चरित्रमा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो जय हो। हे पक्कै मरिन्छ
आहा।
हरि नाम जपेर पार तरिन्छ। हे पक्कै मरिन्छ हरि नाम जपेर पार तरिन्छ। हरि नाम जपेर पार तरिन्छ। मनुष्यको क्या राम्रो चोला, मनुष्यको क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, पक्कै मरिन्छ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। जिन्दगीको के भर छ र, जिन्दगीको के भर छ र, मरिलानु भोलिको के छ र, पक्कै मरिन्छ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। ताली हराएर है ससन्न बस्नु, ताली बजाउ सबै, ताली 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 ताली। पाइँदैन धर्मलाई किनेर पाइँदैन, धर्मलाई किनेर सर परो, ईश्वरलाई चिनेर पक्कै मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै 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 मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, कृष्ण नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ। भक्तवत्सल भगवानको।
यसरी दिव्य पावन चरित्रहरू श्रवण गराउनु भयो। समय बित्दैछ, अब के गर्ने होला? जब वृत्रासुर पूर्व जन्ममा को थियो भनेर प्रश्न गर्नुभयो, गर्ने बित्तिकै त्यति बेला भन्न लाग्नुहुन्छ, एक समयको कुरा हो, विद्याधर लोकका राजा थिए चित्रकेतु राजा भनेका। चित्रकेतु राजा साह्रै धर्मात्मी थिए, धर्मको पालन गर्नेवाला, धर्मको आचरण गर्नेवाला।